नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा यस्तो संयोग आइपरेको छ कि सँगसँगै संसदीय राजनीतिको यात्रा थालनी गरेका दुई नेताहरूबीच नै अहिले पार्टी नेतृत्वमा पुग्ने होडबाजी चलेको छ। करिब दुई दशकअघि 2064 सालको निर्वाचनमा नवलपुर 1बाट सांसद बनेका डाक्टर शशांक कोइराला र सोही निर्वाचनमा समानुपातिकबाट संसद छिरेका गगन थापा नै अहिले काङ्ग्रेसको आधिकारिकतालाई लिएर आम्ने सामने भएका छन्। राजनीतिमा आउन नचाहेका शशांकलाई काङ्ग्रेसभित्रैबाट राजनीतिमा आउन दबाब बढेपछि कोइरालाको कुनै साइनो नै नभएको नवलपुरबाट 4 पटक सांसद बने। 64मा देशभर तत्कालीन माओवादीको उभार छाएको भए पनि माओवादीकै उम्मेद्वारलाई हराएर पहिलो पटक सांसद बन्नुको पछाडि उनको राजनीतिक योगदान भन्दा पनि बीपी पुत्र हुनुको नाता बढी थियो। किनभने सक्रिय राजनीतिमा आउनु अघि उनी काठमाडौँको महाराजगञ्ज शिक्षण अस्पतालमा नेत्र विशेषज्ञ थिए। त्यस्तै पार्टीको 13औं महाधिवेशनमा हालका राष्ट्रपति रामचन्द्र पौडेल पक्षबाट सबै पदाधिकारीमा हार्दा यिनै शशांक एक्लैले महामन्त्री जस्तो शक्तिशाली पदमा विजयी भएका थिए। गगन र अर्जुन नरसिंह केसी जस्ता प्रभाव र दिग्गज नेतालाई हराएर महामन्त्रीको भूमिका पाउँदै गर्दा पनि उनको व्यक्तिगत भन्दा पनि बिपीकै रगतको प्रभाव बढी थियो। 14औं महाधिवेशनमा दाजु डाक्टर शेखर कोइरालाको साथ छोडेर आफू निष्क्रिय बन्दै शेरबहादुर देउवालाई सभापतिमा जिताउन भूमिका खेलेका उनी त्यसयता देउवा पक्षमा गनिए। अहिले तिनै देउवा समूह कोइरालाको विरासत कोइरालामा नै फर्काउन लागि परेको छ।
त्यो चाहिँ प्राविधिक रूपमा मात्रै छु भनेर, झन्डा रुख छु भनेर मात्रै चाहिँ यो पार्टी पार्टी हुँदैन, कङ्ग्रेस कङ्ग्रेस हुँदैन, बीपी कोइरालाले स्थापित काङ्ग्रेस हुँदैन। यो कुरा चाहिँ हामीले आत्मसात गरिराख्यौँ। त्यस कारण कतिपय साथीहरूलाई अब छुट्टै भयो भने यो हाम्रो काङ्ग्रेस रुख भन्ने छ नि। त्यस कारण हामीले जहिले पनि के हेरिरहनु पर्छ भने यो काङ्ग्रेसलाई जसले नेतृत्व गरिरहेछ, काङ्ग्रेसको विचार यसले बोकिराखेको छ कि छैन, खालि झन्डा र रुख मात्रै बोकिराखेको छ कि विचार पनि बोकिराखेको छ, त्यो विचार बोकेको छ कि छैन, यो कुरा चाहिँ हामीले चाहिँ हरेक क्षण हामीले परीक्षण गरिराख्नुपर्छ।
शशांकलाई काङ्ग्रेसको दरिलो खम्बा रहेका गणेशमान सिंह र महेन्द्र नारायण निधिका छोरा प्रकाशमान र विमलेन्द्र जस्ता नेताको पनि साथ छ। काङ्ग्रेस संस्थापनका बीपी गणेशमान र महेन्द्र नारायणकै तीन परिवार एकसाथ उभिँदा शशांकको उपस्थिति बलियो बनेको छ। त्यति मात्रै होइन, कृष्ण प्रसाद सिटौला जस्ता आदर्श र सन्त पुरुषका शिष्य पूर्णबहादुर खड्काले पनि शशांकलाई नै बोकिरहेका छन्। जेनजी आन्दोलनमा कुटाई खाएपछि हाल देश बाहिर रहेका निवर्तमान सभापति शेरबहादुर देउवा पनि पक्राउ पर्न सक्ने जोखिमलाई बेवास्ता गर्दै उनी शशांकको पक्षमा माहौल बनाउन जोखिम मोलेरै भए पनि नेपाल फर्किँदैछन्। साउन 29देखि 31 गतेसम्म राष्ट्रिय भेलाको आह्वान गरिसकेको इतर समूहमा सहभागी हुन साउन 28 गते देउवा स्वदेश फर्कन लागेका हुन्। उनलाई स्वागत गर्न तिनै शशांक हजारौं कार्यकर्ता लिएर विमानस्थल पुग्ने तयारीमा छन्।
भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि सम्बोधन गर्नुहुनेछ। जहाँसम्म मलाई लाग्छ धरपकड हुँदैन, अब भइहाल्यो भने त्यो बेला हामी विरोध गर्छौँ।
हजुरले हङकङ गएर पूर्व सभापतिलाई भेटेर आउनु भएको भन्ने पनि सुनिन्छ।
होइन, म गएको छुइनँ।
शशांककै खिलाफ पार्टीमा उत्रनु पर्ने अवस्था बनेपछि गगन दबावमा छन्। एक त बीपीको रगत भएकै कारण पनि गगनले उनको सम्मान गर्नुपर्नेछ भने अर्कोतिर शशांकमाथि अहिलेसम्म कुनै पनि दाग नलागेको हुँदा उनको निश्चल छविले पनि नैतिक सङ्कटमा पर्ने देखिन्छ। संसदीय राजनीतिमा सँगै प्रवेश गर्नेदेखि पार्टीको महामन्त्री हुँदै एक पटक सरकारको क्याबिनेटमा समेत दुवैले आफ्नो अनुभव बटुलिसकेको हुँदा नयाँ र पुरानाको मुद्दाले पनि यहाँ काम गर्ने अवस्था छैन। त्यसका साथै पुरानो विरासत बोकेका नेताहरूको साथ पनि शशांकलाई नै भइरहेको अवस्थामा हिन्दू राष्ट्रप्रति झुकावले पनि गगनलाई निकै सकस पर्ने देखिन्छ। त्यसैले गगन पक्ष सोझा शशांकलाई अघि सारेर राजनीतिको उत्तरार्धमा कोइराला विरासतमा नै धक्का लाग्ने गरी राजनीति अन्त्य गर्न खोजेको आरोप इतर पक्षलाई लगाइरहेका छन्। बीपीलाई आफूले भगवान मानेको भन्दै एउटा भक्तलाई आफ्नो भगवानसँग कसैले छुटाउन नसक्ने गगनको तर्क छ।
तर मेरो बीपी कोइरालासँग कुनै प्रश्नै छैन। त्यो प्रश्न नभएको सम्बन्ध भनेको के हो, त्यसलाई के भन्छौँ भने त्यसलाई हामी फेथ भन्छौँ, आस्था। भगवानसँग के प्रश्न हुन्छ? भगवानसँग बिहान उठ्यो, आफै कुराकानी गर्यो, आफूलाई आफ्नो उपासना गर्ने आफ्नो प्राइभेट सम्बन्ध हो नि त यो, होइन? है? त्यसैले मैले अस्ति शशांक डाक्टर साहबसँग बस्दा भनेको थिएँ, तपाईँको लागि त पिता बाउ छोराको सम्बन्ध, हाम्रो लागि त भगवान र भक्तको सम्बन्ध जस्तो हो। तर बिस्तारै बिस्तारै के हुँदै गएको छ भनेदेखि भने ईश्वर मान्छु भन्दै गर्दाखेरि पनि त्यसलाई पनि प्राइभेटाइज गरेपछि त के हुने भयो भने त्यसले मान्न पाउँछस्, यो त मेरो हो नि भन्न थालिसकेपछि समस्या हुने रहेछ यो।
गगन तराई झर्दा उनी पराजित हुन पर्यो, तर त्यही तराईमा पर्ने नवलपुरसँग कुनै पनि साइनो नै नभएका शशांकले चार चार पटक संसदीय चुनाव जिते। त्यसैले तराईमा शशांकको क्रेजलाई पनि कम आँक्न सकिने अवस्था छैन। दुई किनारामा विभाजित भएको काङ्ग्रेसमा दुवै नेतालाई पार्टीको तल्लो तहका कार्यकर्तासम्मले रुचाउँछन्। यी दुई बीचको शक्ति सङ्घर्षले काङ्ग्रेसलाई दुई चेरा पार्ने अवस्थासम्म पुर्याउँछ कि अदालतको विवाददेखि सङ्गठनको विवादसम्मको हानाथापलाई मिलाएर लाने बाटो तय गर्छ, यो प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।